अभिनेत्री श्वेता खड्काले विवाहको पूर्व सन्ध्यामा लामो स्ट्याटस लेख्दै आफूले नयाँ जीवनको सुरुवात गर्न लागेको जानकारी गराएकी छिन्। श्वेताको सोमबार धनगढीका युवकसँग गोकर्ण फरेस्ट रिसोर्टमा विवाह हुँदैछ। 5 वर्ष लामो प्रेम सम्बन्धपछि श्वेताले अभिनेता श्रीकृष्ण श्रेष्ठसँग 2071 साल असार 23 गते विवाह गरेकी थिइन्। तर विवाह गरेको 2 दिनपछि नै बिरामी परेका श्रीकृष्णको उपचारकै क्रममा भारतमा निधन भएको थियो। श्रीकृष्णको निधन लगत्तै गहिरो शोकमा डुबेकी श्वेताले अब जीवनभर विवाह नगर्ने अभिव्यक्ति दिएको कुरा मिडियामा आएका थिए। अलिपछि उनले श्रीकृष्णको फोटो घरमा राख्न दिने मानिससँग विवाह गर्ने अभिव्यक्ति दिएकी थिइन्। तर केही दिन अघिसम्म पनि विवाह गर्ने कुरामा अनभिज्ञता प्रकट गरिरहेकी श्वेताले अचानक विवाह गर्न लागेको खबर बाहिरिएको थियो। त्यस यता विवाहको विषयमा मौन रहेकी श्वेताले आइतबार मध्याह्नमा पनि लामो स्ट्याटस लेख्दै आफूले विवाह गर्ने निर्णय गरेको सार्वजनिक गरेकी छिन्। फेसबुक पोस्टमा उनले श्रीकृष्णको निधनपछि आफूले भोग्नु परेको पीडा र त्यसबाट निस्कन गरेको सङ्घर्षलाई उल्लेख गरेकी छिन्। अझ भनौँ, श्वेताले विवाहको अघिल्लो दिन श्रीकृष्ण श्रेष्ठसँगको सम्बन्ध र उनलाई मिस गरिरहेकी छिन्। श्वेताले फेसबुकमा लेखेकी छिन्, म जीवनको नवीन यात्रामा जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूको सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने चाहिँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थेँ मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठूला ठूला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छाउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालालाई नाघ्नु पर्नेछ। के म यसो गर्न सकुला र? आफैसँग प्रश्न गर्थेँ। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थेँ। कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अन्तत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गएँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेला आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आश हुँदो रहेछ। महिनै पछि करिब एक हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो पारेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग? मैले साथी सङ्गतीहरूको भिडमा आँखा डुलाएर हेरेँ, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजेँ, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरेँ। मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिएँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई निहालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नको लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी, स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरा हितैषीहरूलाई प्रश्न गर्थेँ। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएकी छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार भएको एउटा साथी पाएकी छु। म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको पनि पक्कै होइन। अतीतका मिठा फलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन।
तर मेरो परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतिहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिन सफल भएकी छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ श्वेताको आँखामा आँसु मात्र देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने तर घरकी विधुही बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौं शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वतः हार खानेछन्। कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्यहरू, सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई मात्र साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। विवाहको पूर्व सन्ध्यामा श्वेताले लेखेको यो स्ट्याटसले धेरैको मन छोएको छ। प्राप्त जानकारी अनुसार भने श्वेताको विवाह कडा सुरक्षा घेराबीच हुँदैछ र श्वेताको तर्फबाट पनि तत्काल कुनै रिसेप्सन पार्टी नहुने जानकारी प्राप्त भएको छ।